सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ गोठालाहरूले येशूको स्तुति गरे र याद गर्ने पद चाहिँ लुका अध्याय 2 पद 14 रहेको छ। यस पदले भन्दछ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आजको कथाको सन्देश रहेको छ, हामीलाई डोर्याउनु हुने परमेश्वरको हामी स्तुति गर्छौँ। उपहार दिने व्यक्तिलाई के तिमीहरू धन्यवाद दिन्छौ? मलाई आशा छ तिमीहरू धन्यवाद दिन्छौ। उपहारको लागि धन्यवाद दिनु कति राम्रो कुरा हो। मध्यरातमा आफूले देखेका कुराहरूमा अझ पनि छक्क पर्दै ती जागा रहेका गोठालाहरू आपसमा गफ गरिरहँदा तिनीहरू कहाँ आएका स्वर्गदूतहरू भने फर्किसकेका थिए। उनीहरूले यस्तो सन्देश दिएर गए, आज दाउदको सहरमा तिमीहरूका निम्ति एक मुक्तिदाता जन्मनु भएको छ। उहाँ मसीह प्रभु हुनुहुन्छ। यो तिमीहरूको निम्ति एउटा चिन्ह हुनेछ। तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुतेको भेट्टाउनेछौ। के त्यो कुरा सत्य थियो? के उनीहरूले साँच्चै मुक्तिदातालाई नजिकैको सहरमा भेट्टाए त? बेथलेहेमलाई दाउदको सहर भनिन्थ्यो। त्यो ठाउँ गोठालाहरूले भेडाहरू चराउने पहाडदेखि अलि पर थियो। स्वर्गदूतले मसीहलाई किन डुँडमा सुतिरहनु भएको छ भन्नुभयो? के संसारका मुक्तिदाता मसीह बालकको रूपमा तिनीहरू कहाँ आउनु भएको थियो? नवजात शिशुलाई न्यानो र सुक्खा राख्न नरम कपडामा बेरेर राखिन्छ भनी गोठालाहरू जान्दथे। त्यस शिशुलाई घरमा राखिनु पर्ने, तर गोठमा राखिएको थियो। कस्तो अनौठो दृश्य! एकजना गोठालाले भने, हामी बेथलेममा जाउँ र आफै हेरौँ। अर्कोले भन्यो, परमप्रभुले हामीलाई यो सन्देश पठाउनु भएको छ। अनि फेरि अर्कोले थपे, ती स्वर्गदूतहरू थिए। म यसको बारेमा निश्चित छु। मलाई लाग्छ हामी पनि त्यहाँ जानुपर्छ। त्यसपछि मध्यरातमा गोठालाहरू बेथलेमतिर हतारिँदै लागे। मरियम र योसेफ सुतिरहेकै ठाउँमा उनीहरूले नरम कपडाले बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाए। उनीहरूले त्यो ठाउँ कसरी भेटाए त? पक्कै पनि परमेश्वरले उनीहरूलाई त्यस ठाउँमा डोर्याउनु भयो। अनि त्यहाँ पुगेपछि उनीहरूले बालकको आमा बुबालाई स्वर्गदूतहरू आउनुभएको र प्रशंसाका भजनहरू गाउनुभएको विषयमा बताए। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीका मानिसहरूमा शान्ति भन्दै सँगै चुपचाप र भयभीत हुँदै गोठालाहरूले डुँडको अघि घुँडा टेके र मुक्तिदाताको स्तुति गरे। अब भने गोठालाहरू छिट्टै भेडाहरू भएको ठाउँमा फर्किनु पर्ने थियो। सहरबाट निस्केपछि उनीहरूले सुसमाचार आफूले भेटेका सबै मानिसहरूलाई बताए। परमेश्वरको महिमा र प्रशंसा गर्दै उनीहरूले स्वर्गदूतहरू आउनुभएको कुरा, साथै डुँडमा भएको बालक र उनीहरूलाई सन्देश पठाउनुहुने परमेश्वरको विषयमा पनि बताए। योसेफ र मरियमले खुसी साथ गोठालाहरूलाई भित्र बोलाए र उनीहरूको गवाई सुनि छक्क परे। साँच्चै नै परमेश्वरले गोठालाहरूलाई डोर्याउनु भएको थियो। तिनीहरूलाई दिनुभएको बहुमूल्य उपहारको हेरचाह गर्दा परमेश्वरले योसेफ र मरियमलाई पनि डोर्याउनु हुने थियो। गोठालाहरूले त्यो रात कहिल्यै बिर्सेनन्। तिनीहरूले वर्षौंदेखि अध्ययन गरेका भविष्यवाणीहरू पूरा भएको देखे। बाइबलले हामीलाई बताउँछ कि मरियमले पनि त्यो कुरा बिर्सन सकिनन् अनि ती सबै कुराहरू मनमा नै विचार गरिरहिन्।